सहिद जितेन्द्र-मणि स्मृति प्रतिष्ठान लुम्बिनीको आयोजनामा यही मिति 2081 साल साउन 26 गते शनिबारका दिन सिद्धार्थ नगरपालिका वार्ड नम्बर 9 गोनैयाको स्वर्गद्वारी घाट स्थित हामीले आज वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रममा हाम्रो सहिद जितेन्द्र-मणि स्मृति प्रतिष्ठान लुम्बिनीका सम्पूर्ण कार्यसमिति सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र विभिन्न उपसमितिका सदस्यज्यूहरूको उपस्थिति रहेको थियो र यो घाट व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूको पनि उपस्थिति रहेको थियो भने हामीले यो वृक्षारोपण प्रत्येक वर्ष हामीले वार्षिक कार्ययोजना अन्तर्गत राखेर यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले प्रत्येक वर्ष स्वास्थ्य शिविर अनिवार्य गर्छौँ, प्रत्येक वर्ष वृक्षारोपण अनिवार्य गर्छौँ र प्रत्येक वर्ष विपन्न बालबालिकालाई छात्रवृत्तिको व्यवस्थापन गर्छौँ र प्रत्येक वर्ष दीर्घ रोगीहरूलाई हामी सहयोग कहीँ न कहीँबाट भए पनि व्यवस्थापन गरेर गर्ने गर्छौँ। यी हाम्रा कार्ययोजनाभित्र वार्षिक कार्ययोजना अन्तर्गत रहेका कार्यक्रमहरू हुन्। हामीले जति सकिन्छ यो संस्थालाई सामाजिक क्षेत्रमा योगदान पुर्याउने उद्देश्य र हेतुका साथ हामीले यो सहिद जितेन्द्र-मणि स्मृति प्रतिष्ठान लुम्बिनी सञ्चालन गरेका छौँ। हामीले यो सञ्चालन गरिसकेपछि छोटो समयमा सामाजिक क्षेत्रमा धेरैभन्दा धेरै योगदान हामीले पुर्याएको जस्तो महसुस हामीले गरेका छौँ। आज पनि यसैलाई आधार मानेर हामीले यो घाटमा, गोनैयाको स्वर्गद्वारी घाटमा हामीले वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका छौँ।
सहिद जितेन्द्र-मणि स्मृति प्रतिष्ठानद्वारा
हामी सबैले कम्तीमा पनि प्रत्येक वर्ष सबै सामाजिक सङ्घ संस्थाहरूले वृक्षारोपण गर्ने र बिरुवालाई जोगाउने, वातावरणको संरक्षण गर्ने र अहिले जसरी जलवायु परिवर्तनको असरले आज दुनियाँलाई तहस नहस बनाइराखेको सन्दर्भमा कम्तीमा हामीले लगाएको बिरुवाले पनि जलवायु परिवर्तनको असरबाट बच्नको लागि काहीँ न काहीँ केही न केही महत्त्वपूर्ण भूमिका खेल्न सक्छ कि भन्ने उद्देश्यका साथ हामीले वृक्षारोपण गरेका छौँ।
यो आज हामी वृक्षारोपण गर्दैछौँ गोनैयामा। हाम्रो अध्यक्षज्यू यहाँ हाम्रो कोषाध्यक्ष डमर खत्रीजीले खाल्टो खन्दै हुनुहुन्छ। प्रतिष्ठानका सचिवजीले अशोकाको बिरुवा रोप्नु भएको छ।
लाग्ला धेरै समाजमा सामाजिक सङ्घ संस्थाहरू छन्, सायद लगाइएका बिरुवाहरू सबै जाग्थे र त्यसको संरक्षण हुन्थ्यो भने आज नेपालमा झाडी बाहेक केही पनि हुने थिएन। सबै सामाजिक सङ्घ संस्थाले बिरुवा लगाउने, फेसबुकमा फोटो खिचेर हाल्ने अनि त्यो बिरुवा हुर्क्यो कि हुर्केन भनेर फर्केर पनि नहेर्ने प्रचलन अत्याधिक बढिराखेको छ। त्यसैलाई मध्यनजर गरेर कम्तीमा हामीले थोरै बिरुवा लगभग 50को हाराहारीमा हामीले बिरुवा लगाएका छौँ। यो 50वटा बिरुवालाई लगाउनु मात्रै होइन, यसको संरक्षण गर्नु, यसको व्यवस्थापन गर्नु, यसलाई बचाउनु नै महत्त्वपूर्ण काम हो भन्ने उद्देश्यसहित हामीले थोरै बिरुवा लगाएका छौँ र हामीले यसको प्रत्येक दिन नभए तापनि प्रत्येक हप्ता यसको रेखदेख गर्ने र यसलाई गाई वस्तुहरूबाट खानाबाट जोगाउने प्रयत्न हामीले गर्ने नै छौँ, सोही अनुरूप गर्ने कुरा। र यो हाम्रो कार्यक्रममा सरिक भएर समय उपलब्ध गराई यो वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई विशेष विशेष धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।